सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मेरो यो ट्रेडको एउटा लजिक र साइकोलोजी एक्सप्लेन गर्नेछु है। र अहिले यो गोल्डको चार्ट हो र मैले यहाँ 10 पिप्सको एसएलसँग मैले यहाँ 70 पिप्स मैले के गरेँ भन्दा क्याप्चर गरेँ। मैले यहाँ 1:5 आरआर मैले के गरेँ भन्दा क्याप्चर गरेँ है। मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले मार्केटलाई कस्तो वेमा बुझेँ, मैले मार्केटलाई कस्तो वेमा अब्जर्भ गरेँ, मेरो यो ट्रेडको लजिक के हो, मैले कुन सोचाइ एकोर्डिङ मैले के लिएको भन्दा यो ट्रेड लिएको, सबै कुरोहरू तपाईहरुलाई म यो भिडियोमा के गर्नेछु भन्दा भन्नेछु है। मैले यहाँ विदाउट स्ट्र्याटेजी मैले कसरी यहाँ 70 पिप्स क्याप्चर गरेँ, विदाउट एनी सेटअप्स मैले यहाँ कसरी 70 पिप्स क्याप्चर गरेँ है। मेरो कुनै पनि स्ट्र्याटेजी छैन, मेरो कुनै पनि सेटअप छैन कि प्राइस लिक्विडिटी खाएर यो ग्यापमा आओस्, यो ओबीमा आओस्, प्राइस यहाँ आओस्, त्यहाँ आओस्, मेरो त्यस्तो कुनै पनि सेटअप छैन, मेरो कुनै पनि स्ट्र्याटेजी छैन। त्यही पनि म के हो भन्दा एउटा प्रोफिटेबल के हो भन्दा गोल्ड ट्रेडर हो है। र मेरो मेन पेयर भनेको के हो भन्दा गोल्ड हो। म 6 इयर्सदेखि फरेक्समा के गरिरहेको छु भन्दा गोल्ड ट्रेड गरिरहेको छु है। र मैले यहाँ एउटा गोल्डको मेन्टरसिप पनि मैले यहाँ लन्च गरिरहेको छु, 6 year in experience in 30 days भनेर है। र 6 इयर्सदेखि है म गोल्डको बिहेभियरमा फोकस गरिरहेको छु है। भन्नाले म जहिले पनि एउटा पेयरको बिहेभियरमा फोकस गर्ने मान्छे हो है। 6 इयरदेखि गोल्डको बिहेभियरमा कस्तो चेन्जेस आएको छ है, 6 इयरदेखि गोल्डको प्राइस बिहेभियर, मोमेन्टम बिहेभियर है, प्राइस स्ट्रक्चर मोमेन्टम बिहेभियरमा कस्तो चेन्जेस आएको छ, कसरी यहाँ बिहेभियरको चेन्ज भएको छ गोल्डमा, अहिले गोल्डको प्रेजेन्ट बिहेभियर के हो, त्यो सबै कुरोहरू यो मेन्टरसिपमा छ। र यो हल्का ब्लर होला है, तपाईँ मेरो इन्स्टाग्रामको हाइलाइटमा जानुभयो भने यो डिटेलहरू तपाईँहरू सबैले पढ्न सक्नुहुन्छ है। जसरी यो गोल्ड प्राइस बिहेभियर भयो, गोल्ड मार्केट स्ट्रक्चर भयो, 2024 मैले यहाँ सबै 2024 लेखेको छु, किनभने अहिले जस्तो मार्केट छ भोलिको मार्केट त्यस्तो हुँदैन, भोलिको मार्केट जस्तो छ आउने दिनमा, आउने मन्थ्समा, आउने इयर्समा के हुँदैन भन्दा मार्केट त्यस्तो हुँदैन। हामीले धेरै न्युज सुनेको छौँ, एउटा ट्रेडरले धेरै पैसा कमायो, लास्टमा सबै पैसा के गर्यो भन्दा उडायो। त्यो किन भयो भन्दा मार्केटको बिहेभियर चेन्ज भयो है। सो बुझ्नेले बुझ्छ है। अब के गरौँ भन्दा यो भिडियो सुरु गरौँ है। सो जसलाई पनि यो मेन्टरसिप जोइन गर्नु छ है, मलाई इन्स्टाग्राममा मेसेज गर्दा हुन्छ। इन्स्टाग्रामको लिङ्क मेरो के छ भन्दा च्यानलकै बायोमा छ है, र डिस्क्रिप्सनमा पनि मैले के गर्दा छु भन्दा हालिदिएको छु। सो तपाईँहरू गएर चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है। अब कुरा गरौँ यो ट्रेडको है। अहिले यो गोल्डको 1 our time फ्रेमको चार्ट हो है। अहिले यो गोल्डको 1 our time फ्रेमको चार्ट हो र हामी यहाँ के हेर्न सक्छौँ भन्दा मार्केटले यता के गरिरहेछ भन्दा टाइम पास गरिरहेछ है। कुनै पनि मार्केटले यो सपोर्टको ब्रेकआउट दियो, सपोर्ट केमा कन्भर्ट हुन्छ भन्दा रेजिस्टेन्समा कन्भर्ट हुन्छ। अब यो रेजिस्टेन्समा यदि यहाँ प्राइस के गरिरहेछ भन्दा हल्टिङ गरिरहेछ है। धेरैले हल्टिङलाई कसरी डिफाइन गर्छन् भन्दा इन्भाइट है। हल्टिङ भनेको के हो भन्दा इन्भाइट भन्नाले यता मार्केट मेकरहरूले यता कसलाई इन्भाइट गरिरहेछन् त यो हल्टिङमा यता मार्केट मेकरहरूले के गरिरहेछन् भन्दा सेलर्सलाई इन्भाइट गरिरहेछन्, किनभने रेजिस्टेन्समा है सपोर्ट एउटा रेजिस्टेन्समा कन्भर्ट हुँदा को एक्टिभ हुन्छन् त सेलर्स एक्टिभ हुन्छन्। र 1 आवरको टाइम फ्रेमको र यहाँ कतिवटा क्यान्डल छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा है। भन्नाले मार्केट 7 our के गरिरहेछ त मार्केट 7 our market halt गरिरहेछ भन्नाले मार्केट टाइम पास गरिरहेछ भन्नाले मार्केटले यहाँ सेलरहरूलाई 7 आवरदेखि के भन्न भनिरहेछ, सेल गर्दै, अब हामी तल गएकै हो, सेल गर्दै सेल गर्दै सेल गर्दै सेल गर्दै सेल गर्दै यहाँ भनिरहेछ है। र धेरैजनाले यही सोध्छन् कि एज अ मार्केट साइकोलोजी भनेको त्यही हो, मार्केटले यहाँ हल्ड गरिरहेछ है, स्टप लस कहाँ छ त, स्टप लस माथि छ, अब मार्केट के हुन्छ भन्दा माथि जान्छ। तर तपाईँ यदि फरेक्स ट्रेड गर्नुहुन्छ, तपाईँ एउटा क्रिप्टो ट्रेड गर्नुहुन्छ भनिसकेपछि कहिले पनि हामीलाई स्टप लस हेरेर डाइरेक्सन फाइन्ड गर्नु हुँदैन। प्रोफिट हुन्छ, प्रोफिट त तपाईँको चार्ट प्याटर्नले पनि प्रोफिट दिन्छ तपाईँलाई। तपाईँ 10 चोटि हेड एन्ड सोल्डरमा इन्ट्री गर्नु, 10 को 10 चोटि तपाईँलाई ट्र्याप हान्छ त हेड एन्ड सोल्डरले हान्दैन, 10 देखि 3 वटामा तपाईँलाई प्रोफिट दिएकै हुन्छ। सो प्रोफिटसँग हामीलाई फोकस हाम्रो प्रोफिटमा हुने होइन है, फोकस जहिले पनि कन्सिस्टेन्सीमा फोकस गर्नुपर्छ है। सो हामीले स्टप लस हेरेर कहिले पनि हामीलाई डाइरेक्सन फाइन्ड गर्नु हुँदैन, स्टप लस हेरेर कहिले पनि हामीलाई ट्रेड इन्ट्री गर्नु हुँदैन। प्रोफिट त एक दुईचोटि दिन्छ तर कन्सिस्टेन्सी मेन्टेन हुँदैन। आज कमाएको पैसा भोलि गइदिन्छ, भोलि कमाएको पैसा पर्सि गरिदिन्छ भने कुनै मतलब भयो, कन्सिस्टेन्सी मेन्टेन भयो, एकाउन्ट ग्रो भयो, भएन। सो फोकस अन कन्सिस्टेन्सी है। प्रोफिट सबै कुरोले दिन्छ, चार्ट प्याटर्नले दिन्छ, मुभिङ एभरेजले दिन्छ, भिव्यापले दिन्छ, भोल्युम प्रोफाइलले दिन्छ, प्रोफिट त सबै कुरोले दिन्छ। तर मेन गोल के हो त ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गर्नु हो है। सो अब यता धेरैको भ्यू के हुन्छ त, यता स्टप लस त यता त स्टप लस भयो भरको माथि छ है, स्टप लस त पुरै यता। अब यहाँ 7 घन्टादेखि सेलरहरूले सेल गरिरहेको छन्, स्टप लस त माथि छ, मार्केट अब माथि जान्छ है। अब हामी इन्ट्री टाइम फ्रेम हामी जहिले पनि 15 मिनट टाइम फ्रेममा हेर्छौँ है, किनभने 15 मिनट टाइम फ्रेममा मेजोरिटी आइसी ट्रेडरहरू पनि इन्ट्री गर्छन् र 15 मिनटको क्यान्डल क्लोज हुँदा धेरैजना प्राइस एक्सन ट्रेडरहरू पनि इन्ट्री गर्छन् है। सो 1 आवरदेखि हामी 15 मिनटमा हामी के हुन्छौँ भन्दा सिफ्ट हुन्छौँ है बुझ्न मार्केटलाई। सो हामी यहाँ 1 our time फ्रेममा हामी के बुझ्छौँ त, रिटेल ट्रेडरहरूले यहाँ यत्रो प्राइस 7 आवरदेखि यहाँ होल्ड गरेको हेरेर, मार्केटले यहाँ सेलरहरूलाई सेल गर्न टाइम दिएको हेरेर तिनीहरूले के हेर्छन्? स्टप लस हेर्छन्। किनभने तिनीहरूले त्यही बुझा हुन्छन्, यदि हामीलाई ट्रेडिङमा प्रोफिटेबल बन्नु छ भनिसकेपछि हामीलाई लिक्विडिटीको नलेज हुनुपर्छ। जहाँ स्टप लस हुन्छ मार्केट त्यहीँ जान्छ। तर मार्केट मेकर है डम होइन, मार्केट मेकर गधा त होइन नि त। आफै बुझ्नुपर्छ, तपाईँमा एउटा म्याचुरिटी छ, तपाईँलाई आफै बुझ्नु पर्यो है। हामीलाई स्टप लस हेरेर कहिले पनि ट्रेडिङमा डाइरेक्सन हामीलाई फाइन्ड गर्नु हुँदैन है। यो एउटा इन्डियन मार्केट होइन, इन्डियन मार्केट बिहान खुल्छ बेलुका बन्द भइदिन्छ, लिमिटेड टाइमको लागि हुन्छ। सो इन्डियन मार्केटमा जहाँ स्टप लस हुन्छ मार्केट त्यहीँ जाने हो, तर फरेक्स क्रिप्टो हुँदैन। स्टप लस हेरेर तपाईँले फरेक्स र क्रिप्टोमा तपाईँले डाइरेक्सन फाइन्ड गर्नुभयो भने मार्केटले 95% टाइम मार्केटले निकालिदिन्छ र स्टप लस हेरेर तपाईँले ट्रेड गर्नुभयो भने फरेक्स क्रिप्टोमा तपाईँ प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्न। प्रोफिट हान्नु र प्रोफिटेबल ट्रेडर बन्नुमा जमिन आसमानको के हुन्छ भन्दा फरक हुन्छ है। So crypto forex Indian market होइन, त्यो तपाईँको दिमागमा के हुनु पर्यो भन्दा फिट हुनु पर्यो है। र मैले यसलाई के गरेँ भन्दा यसलाई हटाइदिएँ। अब म 15 मिनट टाइम फ्रेममा जान्छु है। अब म गइरहेको छु भन्दा 15 मिनट टाइम फ्रेममा गएँ। अब 15 मिनट टाइम फ्रेममा हामी के हेर्न सक्छौँ त यता है। 15 मिनट टाइम फ्रेममा अब तपाईँहरूलाई म एक्सप्लेन हान्छु। अब हामी यहाँ 15 मिनट टाइम फ्रेममा के हेरिरहेछौँ त, मार्केटले यता, मार्केटले फेरि यता, मार्केटले के गर्यो भन्दा इन्भाइट हानिरहेछ है। जुन 1 our time फ्रेममा हामी के हेरिरहेको थियौँ भन्दा मार्केटले इन्भाइट हान्यो। अब मार्केटले 15 मिनटको टाइम फ्रेममा मार्केटले यो रेजिस्टेन्समाथि के दियो भन्दा क्लोजिङ दियो है। मार्केटले यो रेजिस्टेन्समाथि के दियो भन्दा क्लोजिङ दियो। अब यो यसरी माथि क्लोजिङ दिँदा यहाँको इन्ट्री गर्छन् त, यहाँको इन्ट्री गर्छन्, बायर इन्ट्री गर्छन् है। किनभने जब 15 मिनटको क्यान्डल यसरी क्लोज हुन्छ, राम्रो यहाँ पिन बार क्यान्डल नै यहाँ के भएको छ भन्दा क्लोज भएको छ भनिसकेपछि जसले पनि यो स्टप लस हेरेर, यता स्टप लस हेरेर, जुन पनि यहाँ स्टप लस हेरेर जसले पनि लङ ओपन गरेका छन् तिनीहरू यहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन्। तर मार्केटको बिहेभियर के हो है, क्रिप्टो फरेक्सको बिहेभियर के हो, जसले पनि स्टप लस हेरेर डाइरेक्सन फाइन्ड गर्छ मार्केटले सुरुमा तिनीहरूलाई निकाल्छ, त्यसपछि मार्केट के हुन्छ भन्दा माथि जान्छ है। त्यसपछि मार्केट के हुन्छ भन्दा माथि जान्छ। त्यही भएर मैले वेट गरेको थिएँ। अब जुन पनि जसले पनि यो स्टप लस हेरेर, किनभने प्रिभियसमा जब मार्केटले ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको थियो मार्केटले कत्रो मुभ दिएको छ भनिसकेपछि अब मार्केटले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो। अब यता डब्लु प्याटर्न है, ट्रेन्ड लाइन र डब्लु प्याटर्नको प्रिभियसमा ब्रेकआउट भएको थियो, मार्केटले कत्रो स्ट्रक्चर फर्ममा मार्केट माथि ट्राभल गरिरहेको छ। सो यता फेरि ट्रेन्ड लाइन र डब्लु प्याटर्नको ब्रेकआउट दियो भने अब जसले यता पैसा कमाएको छन् तिनीहरू पनि यहाँ इन्ट्री गर्ने, किन तिनीहरूमा ओभर कन्फिडेन्स हुन्छ। र स्टप लस हेरेर पनि भएभरको रिटेल म्याट्रिक्सहरू यता झन् पिन बार क्यान्डल नै के भएको छ भन्दा क्लोज भएको छ, यता इन्ट्री गर्ने हो। तर मार्केटको बिहेभियर के हो, तिनीहरूलाई निकाल्छ अनि मात्रै मार्केट माथि जान्छ है। सो त्यही भएर मैले वेट गरेँ पिसफुल्ली, मार्केटले यसलाई निकालोस्, त्यसपछि मैले यहाँ इन्ट्री गरेँ र मैले यहाँ 10 पिप्सको एसएलसँग मैले यहाँ 70 पिप्स मैले के गरेँ भन्दा क्याप्चर गरेँ है। सो मैले यहाँ पेसेन्ससँग वेट गरेँ, ए मार्केट यहाँ जाँदैन, मैले इमोसनलाई कन्ट्रोल गरिरहेको छु। सो यहाँ पिन बार क्यान्डल बन्ने बित्तिकै पनि मेरोमा फोमो आएन है, किनभने मलाई थाहा छ बिहेभियर के हो त, बिहेभियर के हो त। मार्केटले यहाँ सबैजना लिक्विडिटी ट्रेडरहरू यहाँ इन्ट्री गर्छन्, तिनीहरूलाई निकालेर प्राइस माथि जान्छ। सो त्यसमै मैले के गरेँ भन्दा रियाक्ट गरेँ। यहाँ कुनै स्ट्राटेजी छैन, यहाँ कुनै पनि सेटअप चाहिँ छैन है, सिम्पल कुरो हो। त्यही मैले केसमा के लिएको भन्दा ट्रेड चाहिँ लिएको है। सो तपाईँहरूले केही कुरो लर्न गर्नुभएको होला र म सिम्पल ल्याङ्ग्वेजमा यो भिडियो बनाइरहेको छु कि बिगिनर्सले पनि बुझोस् भनेर है।